नेपाली कंग्रेससँगको गठबन्धनबाट सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि घरिघरि थरीथरीका भ्रष्टाचारको आरोप लाग्दै आएका छन्। सरकारकै नेतृत्व गरिरहँदा ओलीमाथि विपक्षी र जनस्तरबाट समेत विविध भ्रष्टाचारको आरोप लाग्ने गरेको देखिन्छ। प्रमुखतः प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै ओलीमाथि संसद र सडकबाटै भ्रष्टाचारका गम्भीर आरोप लगाउँदै आएका छन्। प्रधानमन्त्री ओली आफ्नो तेस्रो कार्यकालको 7 महिना पूरा गरिरहँदा सत्ता गठबन्धनमाथि संकट आइलाग्नै लागेको विषयबाट मात्र नभई सरकारको जग नै भ्रष्टबाट प्रेरित रहेको भन्ने भाष्यलाई पनि पिरोलिँदै आएका छन्। गठबन्धनको संकटमा सत्ता हस्तान्तरणको मिति सुनाएर कंग्रेसलाई फकाए पनि भ्रष्टाचारको आरोपमा भने ओलीले प्रष्टीकरणकै आड लिने गरेका छन्। ओलीमाथि सरकारका काम कारबाही गर्दा बाहेक कहिले स्विस ब्याङ्कमा अरबौं रकम राखेको त कहिले कम्बोडियाको टेलिकममा खरबौं लगानी रहेको आरोप लाग्ने गरेका छन्। प्रष्टीकरणको ओइरो। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा अरबौं रकम लगानी गरेको भन्ने आरोप पूर्व एमाले नेता एवं अभियन्ता दुर्गा प्रसाईले नै खरो गरी लगाए। यद्यपि पुष्टि हुन नसकेको प्रसाईको आरोप प्रधानमन्त्री ओलीका लागि भने टाउको दुखाइको विषय बन्न पुग्यो। त्यस्तै ओलीमाथि स्विस ब्याङ्कमा पनि अरबौं रकम राखिएको भन्ने आरोप लाग्ने गरेको छ। यो अपुष्ट विषयलाई पनि प्रधानमन्त्री ओलीले सधैँजसो प्रष्टिकरण दिँदै आएका छन्। त्यस्तै सरकार सञ्चालनकै क्रममा पनि भ्रष्टाचार गरेको ओलीमाथि आरोप सधैँ लाग्ने गरेको छ। यी आरोपहरूमा ओली सार्वजनिक रूपमै यसरी प्रष्टिकरण दिँदै आएका छन्।